हेलो एभ्रिवान, नमस्ते। रोमानियामा हुने साथीभाइ, दाजुभाइ, दिदीबहिनी जो कोही हुनुहुन्छ, चिसो कतिको बढिरहेछ त? अनि चिसोमा तपाईहरूले भ्याक्सिन युज गर्ने गर्नुभएको छ? लाइक जो पुरानो हुनुहुन्छ यहाँ पहिलाको विगत एक दुई वर्ष पछाडि हैन, जो जो बस्दै आउनु भएको छ रोमानियामा, यहाँको चिसोको अनुभव त लिनुभयो होला उहाँहरूले पक्कै पनि, कतिको चिसो हुन्छ भनेर है। र म त आउँदाखेरि त गर्मी सिजन थियो, अहिले चाहिँ अब लगभग यो सेप्टेम्बरको पनि भनौँ न 15 तारिकदेखि लगभग चिसो हुन थालेको, पानी पर्न थालेको, धेरै नै चिसो बढ्न थालेछ। र हाम्रो कम्पनीले पनि एउटा यो नोटिस टाँसेको छ। यो नोटिस चाहिँ चिसोलाई केन्द्रित गरेर चिसोमा लाग्ने रोग र तपाईँलाई चिसोबाट बच्नको लागि भ्याक्सिनेसन एउटा सिरिन्ज लाउनु पर्ने भनेर यसरी तपाईँलाई नोटिस टाँसेको छ। पहिला यो तपाईँहरू नोटिस हेर्नुहोस् है, त्यस पछाडि हामी कुरा गर्नेछौँ। त्यहाँ चाहिँ यो तपाईँलाई नोटिसमा चाहिँ के भनेको छ भने चिसोमा हैन, तपाईँलाई चिसो बढेसँगै विभिन्न किसिमको रोगहरू हैन, कीटाणुहरू, अब लाइक तपाईँलाई प्राय हाम्रोतिर त चिसोमा अलिकति रोगहरू लाग्दैन नि त हैन, यहाँ चाहिँ तपाईँलाई भेरियस टाइप्स अफ हैन तपाईँलाई डिजिजहरू, अब लाइक एलर्जी चिसोले गर्दाखेरि मांसपेशी अब हड्डीहरू दुख्ने, ज्वरो, रुगा खोकी, अन्य विभिन्न डिजिजहरू क्या तपाईँलाई धेरै किसिमका रोगहरू लाग्न सक्छ भनेर चिसो जसले अलिकति चिसोमा तपाईँलाई अलिकति धेरै कुराहरू लाग्न सक्छ भनेर नोटिस टाँसिरहेछ हैन। चिसोमा चाहिँ अलिकति यहाँ तपाईँलाई अब डिजिजहरू एक्टिभ हुने हो कि के हो हैन, तर थाहा भएन। तर मेनली चाहिँ त्यहाँ के लेखेछ भने अब चिसोमा धेरै जसो रुगा खोकी हैन, नर्मल हामीले सहन सक्छौँ कि सक्दैनौँ यहाँको अब तपाईँलाई हैन, यहाँको मान्छेहरूलाई त अब बानी हुन्छ होला, त्यही पनि कतिजना त लिन्छन् अरे यहाँको मान्छेले पनि सिरिन्ज भ्याक्सिनेसन लिन्छन् अरे जाडोमा, अत्यन्तै चिसो भयो भने रुगा खोकी नर्मल चिसोहरू लागिरहन्छ नि त। अनि त्यहीमाथि अब चिसोमा काम गर्ने मान्छेहरूलाई त एकदमै आवश्यकै छ, रुगा खोकी ज्वरोहरू लागिरहने मान्छेहरूलाई चिसोमा एकदमै आवश्यक छ यो तपाईँलाई सिरिन्ज लिन। त्यही त। अनि रोमानियामा पहिला बस्ने दाईहरू दाजुभाइहरूले लिनुभएको छ कि छैन, कस्तो हुन्छ यो सिरिन्ज हैन। र हाम्रो कम्पनी होइन पुरानो दाईहरूलाई चाहिँ मैले सोधेँ, अब तपाईँलाई चिसोमा काम गर्ने पर्छ हैन, त्यही भएर सोधेको, भ्याक्सिन लिनुभएको रहेछ तपाईँलाई, त्यो लिएपछि चाहिँ कतिजनालाई राम्रो सुट गर्यो र रुगाखोकी ज्वरोहरू लागेन त्यति भन्नुहुन्छ, मर्की लागेको पनि त्यति फिल भएन भन्ने कुराहरू गर्नुभयो दाईहरूले हैन। त्यही भएर मैले पनि लिन आँटेको छु योपालि चाहिँ। भ्याक्सिनको तपाईँलाई प्राइस छ 90 रुपिज लै रोन हैन, 90 रोन छ, लगभग भनौँ न लगभग 2500-2700 जति हुन्छ नेपाली, एउटा भ्याक्सिन लाउनु पर्नेछ। त्यही तपाईँहरूलाई जानकारी गराएको। यदि कोही नयाँ हुनुहुन्छ भने चिसोमा हामीलाई सुरुमा यति यहाँ तपाईँलाई गाह्रो हुनसक्छ। अब तपाईँलाई यहाँको चिसो बेग्लै टाइपको चिसो हुन्छ, एकदम भित्र मुटुमा हुन्छ नि लाग्ने, एकदम हड्डीहरूमा खुट्टाहरू झन् झन् एकदम चिसोले काम गर्न नसक्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ यो भ्याक्सिन लिन अलिकति जरुरी पनि छ। हामी नयाँहरूलाई चाहिँ अलिकति जाडो, जसलाई अलिकति जाडोमा अलिकति सहन गाह्रो हुन्छ र आउटडोर काम विशेष गरी अब आउटडोर चिसोमा कुद्नुपर्ने, लाइक डेलिभरीमा, कन्स्ट्रक्सन काममा, अलिकति पानीको काममा हैन, लाइक अब म पनि कार वास काम गर्छु, अलिकति पानीको काम हुन्छ, त्यहाँ पनि तपाईँलाई अलिकति मैले पनि त्यही भएर चाहिँ लिन आँटेको। हाम्रो त्यहाँ काम गर्ने दाइहरूले पनि लिनुभएको रहेछ पहिला पनि, र उहाँहरूकै अनुभव अनुसार उहाँले भन्नुभयो मलाई रुगाखोकी केही पनि लागेन भाइ भन्नुहुन्थ्यो। त्यही भएर पनि मैले पनि विशेष गरी म पनि चिसोमा काम गर्छु, त्यही भएर विशेष गरी लिन आँटेको मैले पनि भ्याक्सिन। र प्रायः यहाँ चिसोमा चाहिँ तपाईँलाई युरोपमा चाहिँ भ्याक्सिन लिने गर्दो रहेछ। तपाईँलाई धेरै चिसो भयो भने तपाईँलाई अब सिरिन्जहरू लाउने हैन, ज्वरो रुगाखोकी नलाग्ने, त्यो लगाएपछि अलिकति तपाईँलाई धेरै रोगहरूसँग लड्ने, कमजोरसँग लड्ने क्षमता अलिकति त्यसले वृद्धि गर्दो रहेछ। त्यही सानो एउटा इन्फर्मेसन भिडियो तपाईँलाई जे जस्तो भए पनि इन्फर्मेसन सेयर गरेर हुन्छु। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको साथ सपोर्ट मायाले नै म पनि अगाडि बढिरहेको हुन्छु। तपाईँहरूको डेली बेसिसमा तपाईँहरूको कुराकानी, तपाईँहरूको कमेन्ट्सहरू, तपाईँहरूको म्यासेजहरू मैले डेली बेसिसमा तपाईँहरूलाई रिप्लाई गरिदिरहेको हुन्छु हैन। केही बुझ्न मन लागे तपाईँहरूले मलाई अझै म्यासेज गर्न सक्नुहुन्छ, कमेन्टहरू गर्न सक्नुहुन्छ। र मेरो फेसबुकको आइडी पनि तपाईँलाई युट्युबको बायोमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, फेसबुकमा फलो गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ है। र प्लिज कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तै विभिन्न इन्फर्मेसन भिडियोहरू म हालिरहेको हुन्छु तपाईँहरूको साथ सपोर्ट मायाले गर्दाखेरि अझै म भिडियोहरू बनाउन मलाई हेल्पफुल हुनेछ, अगाडि बढ्नेछु है। अहिले रोमानियामा चाहिँ धेरै चिसो छ। विगत केही दिनदेखि एकदम पानी परेर युरोपको धेरै जस्तो ठाउँमा बाढी आइरहेको छ। रोमानिया पनि केही मान्छेहरू मरेका छन्, तपाईँहरूले न्युजमा पनि हेर्न सक्नुहुन्छ यो विषयमा। अहिले अलिक चिसो अवस्था छ र यदि कोही रोमानिया आउँदै हुनुहुन्छ भने चिसोको सामग्रीहरू कस्तो ल्याउने, रोमानिया आउँदा के के ल्याउने, विभिन्न कुराहरू मैले भिडियोहरू हालेको छु, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ है। हस् त, आजको भिडियो यहीँ टुङ्ग्याउँछु। यदि तपाईँलाई केही बुझ्न मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ होइन, र कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। Love you all, bye bye.